सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
Radio Sanvi time check.
अहिले 6 बजेको छ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको समाचार सङ्गालोमा श्री नारायणको स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। चिकित्सक आन्दोलनले गर्दा आज नारायणी अस्पताल सहित सम्पूर्ण स्वास्थ्य संस्थामा ओपीडी सेवा बन्द। वीरगञ्ज स्थित बाल सुधार गृहबाट 2 जना बाल कैदी फरार। वीरगञ्जको मालपोत नापी र भूमि सुधार कार्यालयको व्यथिति अन्त्य गर्न जनमत पार्टीको माग। उको किसानलाई तत्काल अनुदान रकम उपलब्ध गराउन संसदीय समितिको निर्देशन। सरकार र राहत शिक्षकबीच 5 बुँदे सहमति, आन्दोलन फिर्ता, चिकित्सकका माग सम्बोधन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। र पाकिस्तानको बलुचिस्तानमा विस्फोट हुँदा कम्तीमा 50 जनाको मृत्यु। नेपाली पब्जी टोली एसियाली खेलकुदको सेमिफाइनलमा प्रवेश। अब समाचार विस्तारमा। चिकित्सकमाथि भइरहेको आक्रमणको विरोधमा वीरगञ्जका अस्पताल र क्लिनिकहरूमा शुक्रबार बहिरङ्ग सेवा बन्द गरिएको छ। नेपाल चिकित्सक सङ्घ नारायणी शाखाको आह्वानमा वीरगञ्जका चिकित्सकहरूले आज सरकारी तथा निजी अस्पताल, नर्सिङ होम, क्लिनिक र मेडिकल कलेजमा ओपीडी सेवा बन्द गरेका हुन्। चिकित्सक सङ्घ नारायणी शाखाका अध्यक्ष डाक्टर मनोज गुप्ता र सचिव डाक्टर नौसाद हकले संयुक्त विज्ञप्ति जारी गर्दै चिकित्सक र स्वास्थ्य संस्थाहरूमा श्रृङ्खलाबद्ध रूपमा बढिरहेको घटनाको घोर भर्त्सना गर्दै शुक्रबार ओपीडी सेवा बन्द गरिएको जानकारी दिनुभएको हो। चिकित्सकमाथि कुटपिट र अस्पतालहरूमा गरिएको तोडफोडका घटनाहरूमा प्रहरी प्रशासन मूक दर्शक बनेको तथा सरकार र चिकित्सक सङ्घबीच पटक पटक भएको वार्ता र सहमतिको बावजुद पनि चिकित्सक र स्वास्थ्य कर्मीहरू लगायतका स्वास्थ्य संस्थाहरूलाई सुरक्षा गर्न नेपाल सरकारका सुरक्षा निकायले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको सङ्घले जनाएको छ। सरकारले नागरिकको जीवन रक्षाका लागि अहोरात्र खटिने चिकित्सक र स्वास्थ्यकर्मीलाई सुरक्षा प्रदान गर्न नसकेको विरोधमा वीरगञ्जमा शुक्रबार ओपीडी सेवा बन्द गरिएको सङ्घले जनाएको छ। यसअघि बिहिबार र बुधबार वीरगञ्जका चिकित्सकले गृहमन्त्री नारायण काजी श्रेष्ठ र स्वास्थ्य मन्त्री मोहन बस्नेतको राजीनामा माग्दै विरोध जुलुस निकालेर प्रदर्शन गरेको थियो। वीरगञ्ज स्थित बाल सुधार गृहबाट 2 जना बाल कैदी फरार भएका छन्। छतमाथिबाट हाम फालेर वीरगञ्ज 4 बिर्ता स्थित बाल सुधार गृहको 2 जना बाल कैदी फरार भएका हुन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब परीक्षक कुमार विक्रम थापाले बाल कैदी फरार भएको पुष्टि गर्नुभयो। फरार भएका बाल कैदीहरूको विषयमा उहाँले थप जानकारी दिनुभएको छैन। यद्यपि प्रहरी स्रोतका अनुसार फरार भएका मध्ये एकजना कर्तव्य ज्यान र अर्का कैदीलाई जबरजस्ती करणी मुद्दामा बाल सुधार गृहमा ल्याइएको थियो। उनीहरूको खोजी कार्य तीव्र पारिएको डीएसपी थापाले बताउनुभयो। भदौ 26 गते मात्रै भक्तपुर बाल सुधार गृहबाट वीरगञ्ज बाल सुधार गृहमा ल्याइएका बाल कैदी र यहाँ पहिलादेखि नै बस्दै आएकाहरूबीच झडप भएको थियो। झडप हुँदा 2 जना प्रहरीसहित 13 जना घाइते समेत भएका थिए। झडप पश्चात भक्तपुरको सुधार गृहबाट ल्याइएका कैदीलाई अन्यत्र सारिएको छ। सेवाग्राहीका चाप बढी हुने वीरगञ्जका सरकारी कार्यालयहरूमा जनमत पार्टीले विभिन्न मागसहितको ध्यानाकर्षण पत्र बुझाएको छ। व्यथिति, अनियमितता र घुसखोरी विरुद्ध जनमत पार्टीको पहल अभियान अन्तर्गत जनमत पार्टी निकटको युवा जनमत सङ्घले सेवाग्राहीका गुनासा सम्बोधनका लागि विभिन्न मागसहित शुक्रबार मालपोत कार्यालय, नापी शाखा कार्यालय र भूमि सुधार व्यवस्था कार्यालयमा छुट्टा छुट्टै ध्यानाकर्षण पत्र बुझाएको हो। हरेक कार्यालयमा नागरिक बडापत्र भोजपुरी भाषामा लेख्नुपर्ने, कार्यालय अपाङ्ग महिला एवं ज्येष्ठ नागरिक मैत्री बनाउनु पर्ने, सेवाग्राहीको काम छिटो, छरितो र सहज ढङ्गले हुनुपर्ने, कार्यालयमा विद्यमान व्यथिति र अनियमितता अन्त्य हुनुपर्ने माग जनमतको छ। मागहरू सम्बोधन नभए जनमत पार्टी सङ्घर्षमा उत्रिने चेतावनी समिति दिएको छ। ध्यानाकर्षण पत्र बुझाउने टोलीमा युवा जनमत सङ्घ पर्साका संयोजक राजु राजगिरी, वीरगञ्ज महानगरपालिकाका संयोजक वीरगञ्ज महानगर संयोजक सञ्जय सिंह, विद्यार्थी जनमत सङ्घका जिल्ला संयोजक विवेक झा, नेता पवन ठाकुर, सिकेश महतो, विशाल गुप्ता लगायतको सहभागिता थियो। फोक्सो समस्याबाट ग्रसित भई नारायणी अस्पतालमा उपचाररत वीरगञ्जका पत्रकार नेहाल खानलाई वीरगञ्ज युवा समाजले आर्थिक सहयोग गरेको छ। नारायणी अस्पतालमा भर्ना भई उपचाररत पत्रकार खानलाई वीरगञ्ज युवा समाजले 21,000 रुपैयाँ प्रदान गरेको हो। समाजका अध्यक्ष सञ्जीव थापा सहितको टोलीले अस्पतालमै पुगेर पत्रकार खानलाई 21,000 रुपैयाँको चेक प्रदान गरेको हो। त्यस अवसरमा समाजका सचिव दिपेश सिंह ठकुरी, कोषाध्यक्ष मणिहर्ष साक्य, सहकोषाध्यक्ष अस्मिता गौतम, सदस्यहरू सुशील श्रेष्ठ, विनोद दिमाल र पूर्ण गुरुङको पनि उपस्थिति थियो। वीरगञ्जमा शुक्रबार ग्रीन सिटी सामुदायिक सेवा केन्द्र आदर्श नगरले वीरगञ्ज स्थित महानगरपालिका र राष्ट्रपति चोरे तराई मध्य संरक्षण विकास समितिसँगको सहकार्यमा वृक्षारोपण कार्यक्रम गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 4 बिर्ताको गणेशमान चौकदेखि जेल रोड हुँदै बिर्ता बजार जाने बाटोसम्म विभिन्न प्रजातिका 200 वटा बिरुवाहरू रोपिएको हो। केन्द्रका अध्यक्ष जयप्रकाश खेतानको अध्यक्षता तथा राष्ट्रपति चोरे तराई मध्य संरक्षण विकास समितिका अध्यक्ष किरण पौडेलको प्रमुख आतिथ्यतामा आयोजित वृक्षारोपण कार्यक्रममा पर्साका सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल, सशस्त्र प्रहरी उपरीक्षक किशन कर्मचार्य, सशस्त्र प्रहरी नायब परीक्षक देवेन्द्र बहादुर सिंह, नेपाली सेनाका सेनानी पूर्ण बहादुर चन्द, राष्ट्रपति चोरे तराई मध्य संरक्षण विकास समितिका श्यामबाबु लोप्चन लगायतको उपस्थिति थियो। वीरगञ्ज स्थित माईस्थान विद्यापीठ माध्यमिक विद्यालयमा आज शुक्रबार दुईवटा अतिरिक्त कार्यक्रम सम्पन्न भएको छ। चित्रकला प्रतियोगिता सहित विद्यालय प्राङ्गणमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। कक्षा 6, 7 र 8 का विद्यार्थीको सहभागितामा अनेकतामा एकता शीर्षकको चित्रकला प्रतियोगिता सम्पन्न भएको विद्यालयका प्रधानाध्यापक मुनिलाल कर्णले जानकारी दिनुभयो। प्रतियोगितामा कक्षा 8 की राधिका पटेल पहिलो, सृष्टि यादव दोस्रो र कक्षा 6 का प्रितम शाह तेस्रो हुनुभएको विद्यालयका विद्यार्थी समिति अनुशासन विभागका सदस्य शिक्षक साहिल देवानले जानकारी दिनुभयो। यसैगरी आज नै विद्यालय प्राङ्गणमा वृक्षारोपण समेत गरिएको छ। विद्यार्थीहरूको सहभागितामा वृक्षारोपण गरिएको सूचना सम्प्रेषण शिक्षक साहिल देवानले बताउनुभयो। विद्यार्थीलाई शिक्षण सिकाइसँगै आजको आवश्यकता अनुसार अतिरिक्त कुरा पनि सिकाउनु पर्ने भएकोले चित्रकला प्रतियोगिता र वृक्षारोपण कार्य सम्पन्न गरिएको देवानले बताउनुभयो। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानलाई सरकारले तिर्नुपर्ने बाँकी बक्यौता तत्काल भुक्तान गर्नको लागि निर्देशन दिएको छ। यसअघि समिति सदस्य कृष्ण कुमार श्रेष्ठको संयोजकत्वमा गठित उखु किसान तथा चिनी मिल समस्या समाधान उपसमितिले गरेको सिफारिसको आधारमा आर्थिक वर्ष 2079-80 सम्मको अनुदान उपलब्ध गराउन निर्देशन दिएको हो। अहिले सरकारले प्रति क्विन्टल 70 रुपैयाँ अनुदान किसानलाई उपलब्ध गराउँदै आए पनि गत वर्षको अनुदान पाउन सकेका छैनन्। यस्तै चालु आर्थिक वर्षको लागि ओखो किसानलाई अनुदान दिन विनियोजन गरेको रकम कम भएको भन्दै रकम बढाउन पनि निर्देशन दिएको छ। समितिको शुक्रबारको बैठकमा क्रसर उद्योग नवीकरणमा देखिएको समस्याको विषयमा सरकारवालाहरूसँग छलफल गरिएको थियो। क्रसर उद्योग सञ्चालकको लागि ऐन बनाउन सर्वोच्च अदालतले परमादेश दिएको अवस्थामा चालु आर्थिक वर्ष अधिवेशनभित्रै विधेयक संसदमा ल्याउन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको छ। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति भएको छ। आज शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राहत तथा बाल विकास शिक्षकहरूबीच सहमति भएको हो। यसअघि सरकार र शिक्षक सहमतिबीच असोज 5 गते भएको सहमतिमा राहत अनुदान कोटामा कार्यरत शिक्षकहरूको समिति प्रतिस्पर्धा सम्बन्धी व्यवस्थापन एकपटकका लागि आन्तरिकतर्फ 75% कायम गर्ने उल्लेख थियो। सरकारले ल्याएको विधेयकमा 50% भनिएको थियो। 75% बनाउने सहमतिप्रति असहमति जनाउँदै राहत शिक्षकहरूले आन्दोलन जारी राखेका थिए। आन्दोलनरत शिक्षकहरूले आजदेखि आन्दोलन रोकेर विद्यालयमा जाने र अब आन्दोलनभन्दा पनि लबिङको आवश्यकता रहेको बताएका छन्। सहमतिपछि सञ्चारकर्मीसँग कुरा गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी संघीय ऐन निर्माणमा नपुगेका छटपट कुरालाई संसदीय प्रक्रिया मार्फत समावेश गर्ने गरी सहमति भएको बताउनुभयो। उहाँले यो सहमति शिक्षक महासंघसँग भएको सम्झौताको उत्तर खण्ड भएको बताउनुभयो। शिक्षा मन्त्री राईले सम्झौतालाई संसदमा प्रस्तुत गरी संसदीय प्रक्रिया मार्फत विधेयकलाई पारित गर्दा सबै कुरा सामेल हुने प्रतिबद्धता जनाउँदै राहत शिक्षकका माग पूरा गर्ने जिम्मेवारी मन्त्रालयलाई आएको बताउनुभयो। सरकारले विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएपछि नेपाल शिक्षकहरू असोज 3 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा थिए। संसदीय समितिले आन्दोलनरत चिकित्सकहरूका माग वार्ता मार्फत सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। आज शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, भयरहित बनाई निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई निर्देशन दिएको हो। बैठकका निर्णय सार्वजनिक गर्दै समिति सभापति भानुभक्त जोशीले चिकित्सकमाथि भएको दुर्व्यवहारको घटनाप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले संसदीय समितिको तर्फबाट चिकित्सकका समस्या सम्बोधनका लागि भएका पहल कदमीबारे समिति सदस्य डाक्टर तोसीमा कार्कीलाई आन्दोलनरत चिकित्सकहरूलाई जानकारी गराउने जिम्मेवारी दिएको बताउनुभयो। सभापति जोशीले भन्नुभयो, संसदीय समितिमा सांसदहरूले चिकित्सकहरूमाथि सुरक्षाको खतरा बढेको भन्दै घटनामा संलग्न जो कोहीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तान प्रान्तको दक्षिणी पश्चिमी मास्तुङ जिल्लामा आज शुक्रबार बिहान भएको विस्फोटमा परी कम्तीमा 52 जनाको ज्यान गएको छ। विस्फोटमा परी अरू 50 जना भन्दा बढी घाइते भएका छन्। ईद मिलादुन नबी मनाउन मानिसहरू भेला भएको मस्जिद नजिकै विस्फोट भएको हो। बलुचिस्तानका प्रान्तीय अधिकारीहरूले आतंकवादीहरूले विस्फोट गराएको बताउँदै यसको निन्दा गरेका छन्। उनीहरूले मृतकको संख्या बढ्न सक्ने बताएका छन्। पैगम्बर मोहम्मदको जन्मदिन मनाउन भेला भएका भक्तजनलाई लक्ष्य गरी विस्फोट गराइएको बताउँदै गृह मन्त्रालयले अनुसन्धान जारी रहेको बताएको छ। र अन्त्यमा खेलकुद समाचार। नेपाली पब्जी टोली 19औं एसियाली खेलकुदको सेमिफाइनलमा पुगेको छ। चीनको हान्झाउमा चलिरहेको प्रतियोगिता अन्तर्गत ई-स्पोर्टको piece Alice Asian games version PUBG मोबाइलमा नेपाली टोली सेमिफाइनलमा पुगेको। आज शुक्रबार भएको एलिमिनेसन राउन्डको समूह सीमा दोस्रो हुँदै नेपाल सेमिफाइनलमा पुगेको। यो समूहबाट हङकङ पनि सेमिफाइनलमा पुगेको छ। हङकङ शीर्ष स्थानमा रहेको हो। समूह सीमा नेपाल, हङकङ, प्यालेस्टाइन र साउदी अरेबिया थिए। हङकङको टोलीले 51 मिनेट 09.983 सेकेन्डमा र नेपालले 54 मिनेट 04.842 मिनेट 42 सेकेन्डमा खेल पुरा गरेको हो। यस्तै समूह एबाट दक्षिण कोरिया र थाइल्यान्ड, समूह बीबाट आयोजित चीन र चाइनिज ताइपे तथा समूह डीबाट जापान र इन्डोनेसिया सेमिफाइनलमा पुगेका छन्। यिनै प्रसङ्ग सँगसँगै साँझ 6 बजेको समाचार सङ्गालो सकिन लागेको छ। बिदा हुनुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। चिकित्सक आन्दोलनले गर्दा आज नारायणी अस्पताल सहित सम्पूर्ण स्वास्थ्य संस्थामा ओपिडी सेवा बन्द। वीरगञ्ज स्थित बाल सुधार गृहबाट 2 जना बाल कैदी फरार। वीरगञ्जको मालपोत नापेर भूमि सुधार कार्यालयको व्यथिति अन्त्य गर्न जनमत पार्टीको माग। ओखो किसानलाई तत्काल अनुदान रकम उपलब्ध गराउन संसदीय समितिको निर्देशन। सरकार र राहत शिक्षक सम्बन्धी 5 बुँदे सहमति, आन्दोलन फिर्ता, चिकित्सकका माग सम्बोधन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। र पाकिस्तानको बलुचिस्तानमा विस्फोट हुँदा कम्तीमा 52 जनाको मृत्यु। नेपाली पब्जी टोली एसियाली खेलकुदको सेमिफाइनलमा प्रवेश। हवस् त रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको समाचार सङ्गालो सकियो। बिदा हुन्छु, नमस्कार।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।